यिनलाई पूर्वाग्रही साधिएको छ। केपी ओलीसँगको लामो लडाइँ, उनी नेपालमा हुन्जेल समात्न नलागेर अमेरिका पुगेपछि उनलाई समात्ने आदेश दिएर समातेको भन्ने हाम्रो एउटा ठम्मे रहेको छ।
दुर्गा प्रसाई रिहा गर, रिहा गर, रिहा गर। दुर्गा प्रसाई रिहा गर, रिहा गर, रिहा गर।
हामीले जे कुरामा उहाँलाई सचेत गराएका थियौँ त्यही कुराले उहाँलाई आज तान्यो नि त। तपाईँको एउटै छातामुनि ल्याउने वातावरणमा अगाडि बढौँ भन्दा एक्लै हिँड्नुभयो उहाँ, परिणाम देख्दै हुनुहुन्छ तपाईँले।
दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर। दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर। दुर्गा प्रसाई, दुर्गा प्रसाई।
केपी ओली सरकारले यसरी ज्यादती गरिरह्यो भने हामी कार्तिक 24 कुर्नेवाला छैनौँ र महासङ्ग्राम आजैबाट पनि हुनसक्छ। र यो एउटा प्रतिबिम्ब हो क्या, यो एउटा सानो झिल्को हो। असत्यमाथि सत्यको जितको लागि लडेका हुन् दुर्गा प्रसाई।
सहकारी ठोकलाई कारवाही गर।
दुर्गा प्रसाईले पनि आफ्नो छाती ठुलो बनाएर झुकेर माफी मागेर यो मुद्दालाई रफादफा गर्नुपर्छ र राष्ट्रिय मुद्दामा एक हुनुपर्छ। किनभने गुणकारी गुणी व्यक्ति न्युरन छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र।
दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर।
हाम्रो धारणा चाहिँ के छ भने यिनलाई पूर्वाग्रही साधिएको छ। केपी ओलीसँगको लामो लडाइँ जहिलेदेखि यिनले अभियान सुरु गरेको थिए प्रसाईजीले, त्यो त्यहाँदेखि केपी ओली र दुर्गा प्रसाईको पानी बराबरको सम्बन्ध देखिन्छ र भण्डाफोर गरेर कालोबजारी र तस्करसँग उनको कहाँ कहाँ के के छ भन्ने कुराहरू भण्डाफोर गर्नेमा अग्र स्थानमा दुर्गा प्रसाई थिए।
हजुर। हजुर हो।
त्यस कारणले उनी नेपालमा हुन्जेल समात्न नलागेर अमेरिका पुगेपछि उनलाई समात्ने आदेश दिएर समातेको भन्ने हाम्रो एउटा ठम्मे रहेको छ। यो निन्दनीय छ, खेदजन्य छ होइन। यसको चाहिँ जनताले प्रतिवाद गरेको तपाईँले देखिरहनु भएको छ।
अब एक किसिमले हेर्नु पर्दाखेरि जसरी तपाईँ पनि दुर्गा प्रसाईको अभियानमा सुरुमा जोडिनु भएको थियो, बिचमा फेरि सहयोग गर्नुभएको थियो, बिचमा फेरि केही असन्तुष्टिका कुराहरू आए, अहिले पछिल्लो समय त्यति जोडिएको देखिएको थिएन।
जोडिएको होइन, मैले सहयोग गरेँ उनलाई।
तथापि तपाईँ आज यो उहाँको रिहाईको लागि चाहिँ जो उहाँलाई एउटा षड्यन्त्र भयो भने चाहिँ फेरि साथ दिन आइरहनु भएको छ।
हामीले जे कुरामा उहाँलाई, हो तपाईँले बिचमा असन्तुष्टि भन्नुभयो नि, हामीले जे कुरामा उहाँलाई सचेत गराएका थियौँ त्यही कुराले उहाँलाई आज तान्यो नि त।
यस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई पहिल्यै थाहा थियो, यस्तो हुन।
हो, त्यही त, केही कुराहरूमा लगाम लाग्नुपर्छ। ती कुराहरूमा हामीले उहाँलाई सचेत गराएको थियौँ। आखिर त्यही इस्युमा तान्यो। समग्रमा त उहाँभित्र बस्नु, उहाँलाई यो लेभलको कारवाही हुनु भनेको समग्रमा जो जागरण अभियानमा प्रभाव पर्नु हो नि त।
हजुर हो हो हो।
हो, यस्ता खालको गल्तीहरू नगरौँ, राष्ट्रिय एकताको सन्देश दिउँ होइन, र सबैलाई तपाईँको एउटै छातामुनि ल्याउने वातावरणमा अगाडि बढौँ भन्दा एक्लै हिँड्नुभयो उहाँ, परिणाम देख्दै हुनुहुन्छ तपाईँले।
अब के छ, कसरी साथ दिनुहुन्छ दुर्गा प्रसाईले साथ दिनुहुन्छ कि?
महासङ्ग्राम घोषणा गरेका छौँ हामीले, यो पनि एक प्रकारको महासङ्ग्राम हो।
हजुर।
कार्तिक 24 गतेबाट महासङ्ग्राम घोषणा गरेका थियौँ। यसै गरी रवि दुर्गा होइन, बालेन वा मनोज सापकोटालाई तपाईँको सरकारले, केपी ओली सरकारले यसरी ज्यादती गरिरह्यो भने हामी कार्तिक 24 कुर्नेवाला छैनौँ र महासङ्ग्राम आजैबाट पनि हुनसक्छ। र यो एउटा प्रतिबिम्ब हो क्या, यो एउटा सानो झिल्को हो। यो सचिएन र यसै गरी गऱ्यो भने जसरी टुडी खेलबाट लखेटिनु पर्यो, तपाईँको दरबारमार्गबाट लखेटिनु पर्यो, अब न्युयोर्कमै तपाईँको जुत्ता प्रहार भयो वा अमेरिकामै जुत्ता प्रहार भयो भन्ने सामाजिक सञ्जालमा छ्यापछ्याप्ती तपाईँको पोस्टहरू देखिन्छ। अनि यी कुराहरूले अझ तीव्रता पाउँछ र जहाँ गयो ती लखेट्ने वातावरण बन्छ। त्यसकारण यिनीहरू सच्चिनु पर्यो र आफूले गरेको कालोबजारी होइन, तस्करसँगको साँठगाँठ, देशद्रोह, राष्ट्रघात र भ्रष्टाचारको आफैले भण्डाफोर गर्नुहोस् र आफूलाई सेलेन्डर गर्नुहोस् जनतामाझ। अन्यथा तपाईँहरू जहाँ जानुभयो त्यही अब जनताले बहिष्कार गर्न थाल्छ।
जसरी केपी ओलीसँगको एउटा टसलको कारणले गर्दाखेरि उहाँ पक्राउ, दुर्गा प्रसाई पक्राउ पर्नुभयो भनिरहँदाखेरि उहाँले अब अहिलेको यो पक्राउ, उहाँ पक्राउ पर्नुको कारण त एउटा महिलामाथि जुन किसिमको एउटा अभद्र व्यवहार, जुन चाहिँ बदनाम गर्ने नियतले जुन उहाँले बोल्नु भएको कुरा छ, त्यो कारणले गर्दाखेरि अदालतले पक्राउ जारी गरेको हो भने तपाईँहरू किन उता केपी ओलीसँगको कुरालाई जोडिरहनु भएको?
हो, यो कारण खोजिरहेको थियो। सुन्नुहोस् न, प्रचण्ड सरकारको पालामा पनि दुर्गा प्रसाई पक्राउ गर्नलाई अनेक तिक्रमबाजी गरेको भनेको समाचारहरू त छ्यापछ्याप्ती आइरहेछ त। त्यो दबाब दिने कामै केपी ओलीले गरेका थिए। आफ्नो सरकार आएपछि उनले त्यही खोजी गरे। त्यस खोजीमध्येको एउटा के खोजी सजिलो भन्दा एउटा चेलीले ल है मलाई यसो गर्यो ल भन्दा त्यसैलाई इस्यु बनाइयो। समग्रमा कौरव र पाण्डवको कुरालाई म हेर्छु, बुझ्नुभयो नि। पाण्डवले पनि त भीष्म पितामहलाई हत्या गरे नि त, मारे नि त, त्यो पनि देख्दाखेरि त अपराध हो नि त होइन। तर लक्ष्य के थियो पाण्डवको भन्दाखेरि असत्यमाथि सत्यको जित थियो नि त। हो, असत्यमाथि सत्यको जितको लागि लडेका हुन् दुर्गा प्रसाई। र समग्र उनको राष्ट्रिय मुद्दा चाहिँ यो सानो मुद्दाभन्दा धेरै माथिल्लो लेभलको छ। तपाईँले सोधेको कुराहरूमा म सदा सहायता देखाउँछु ती चेलीमाथि। ती चेली हाम्री चेली हुन्, नेपाल आमाकै छोरी हुन्, उनीमाथिको भएका वक्तव्यको म घोर भर्सना गर्दछु। त्यसकारण त्यस्ता खालको प्रतिक्रिया कसैले पनि नदिन हामी आग्रह गर्दछु। तर दुर्गा प्रसाईले राष्ट्रिय मुद्दामा गरेको योगदानको आधारमा तपाईँले उहाँलाई माफी दिन सक्नुपर्छ र मुद्दा फिर्ता लिन सक्नुपर्छ। दुर्गा प्रसाईले पनि आफ्नो छाती ठुलो बनाएर झुकेर माफी मागेर यो मुद्दालाई रफादफा गर्नुपर्छ र राष्ट्रिय मुद्दामा एक हुनुपर्छ। किनभने तपाईँको सभापतिलाई पनि यही सरकारले पक्राउ गर्नलाई तपाईँको प्रहरी परिचालन गरिसकेको अवस्था छ। त्यसकारण यो शक्तिहरू एक हुन आवश्यक छ। तपाईँको मुद्दालाई रुवालाई दुर्गा प्रसाईलाई बोकाएर तपाईँलाई दुर्गा प्रसाईसँग टाढा बनायो वा राजसभालाई टाढा बनायो, अनि दुर्गा प्रसाई समातिसकेपछि फेरि रविलाई समात्यो। अब अलग अलग आन्दोलन त हुन सक्दैन, त्यसले यिनीहरूलाई धक्का दिन सक्दैन। एक भएर धक्का दियो भने चाहिँ गणतन्त्र फाल्न सक्छ भन्ने डरले यो डिभाइड एन्ड रुल्स लागू गरायो र यो खालको रणनीति यिनीहरू अगाडि बढेको भन्ने मलाई लाग्छ।
अब
त्यसकारण ती बहिनीलाई पनि म के आग्रह गर्छु भने दुर्गाजीलाई दुवैजनालाई यी कम्प्रोमाइजमा आउनु आवश्यक छ र मुद्दा फिर्ता लिएर यो बाटो रफादफा गरेर क्लियर गरेर यो महासङ्ग्राममा सँगै जोडिएर यो व्यवस्था परिवर्तनको आन्दोलनमा हातेमालो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले जसरी भन्नुभयो दुर्गा प्रसाईले माफी माग्नुपर्छ भनेर, बाघ कहलेका दुर्गा प्रसाईले ती महिलासँग झुकेर माफी माग्लान् त?
होइन, अब गुणकारी गुणी व्यक्ति न्युरन छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? बुझ्नुभयो नि? जुन रुख फलेको हुन्छ त्यसैको हाँगो झुक्छ। त्यसकारण झुकेर राष्ट्रको मुद्दा बलियो बनाउन सकिन्छ, झुक्न सक्नुपर्छ। देशको लागि नझुक्ने त्यो शिर शिर नै होइन क्या, देशको लागि नसुन्ने त्यो कान कानै होइन, देशको लागि नदेख्ने त्यो आँखा आँखा होइन, देशको लागि नबोल्ने त्यो मुख मुखै होइन। त्यसकारण तपाईँको शिर झुकेर देश बाँच्छ र देशको लागि अझ ठुलो आवाज बन्छ भने झुक्न सक्नुपर्छ।
अब तपाईँहरूको यो आन्दोलनको स्वरूप कसरी अगाडि बढ्छ, समय पूर्ण हुन्छ, योजना बनाउनुहुन्छ अथवा तपाईँले भने जस्तै माफी माग्ने प्रक्रिया पनि त्यसरी जान्छ?
होइन, अब यस्तो छ, अहिले हामी बिल्कुलै अर्को अभियान लिएर हिँडेका छौँ। हाम्रो महासङ्ग्राम घोषणा भएको छ। अब सर्वदलीय देशभक्त शक्तिहरूबिच सर्वदलीय छलफल हुनुपर्छ र कसले चाहिँ कमान्ड सम्हाल्ने त? दुर्गाजीको आन्दोलनमा दुर्गाजी पछि को हो त? त्यो क्लियरै भएको छैन। अनि कमान्डर बिनाको आन्दोलन कसरी सफल होला त? यो कुरो त्यो अभियान र दुर्गा प्रसाईजीले सोच्नुपर्ने हुन्छ। यदि उहाँहरू आन्दोलित हुने र राष्ट्रिय आह्वान गरेको खण्डमा वा त्यसको नेतृत्व गर भन्ने एउटा अनुरोध गरिन्छ भने हामी तयार छौँ।
नेतृत्व त एउटा तपाईँलाई एउटा जिम्मेवारी नै दिन खोजिएको थियो त्यतिखेर सुरुमा, जसरी दुर्गा प्रसाईले एउटा अभियान सुरु गर्दा तपाईँले दिन खोजिएको थियो, तर तपाईँहरू बिचमा के किसिमको त्यो किन फेरि बिचमा त्यो के के कारणले दरार आयो र अब कसरी तपाईँले साथ दिनुहुन्छ दुर्गा प्रसाईलाई?
उसले दिएर जिम्मेवारी लिने मनोज सापकोटा होइन। म मेरो वर्कले कामले, म मेरो कामले डिजर्भ गर्छु।
अब
कसैले जिम्मेवारी दिने हैसियतमा उनी छन् कि छैनन् यो मलाई थाहा छैन, बुझ्नुभयो नि? हामी आफै महासङ्ग्राम भनेर अगाडि घोषणा गरेर हिँडेका छौँ। समग्रमा राष्ट्रिय मुद्दामा हामी सँगै छौँ। त्यस कारणले हामी सामूहिक नेतृत्व गर्न, सामूहिक आन्दोलन गर्न हामी तयार छौँ।
एउटै अभियानमा नभए तापनि जस एउटा मुद्दालाई लिएर चाहिँ तपाईँहरू एक ठाउँमा चाहिँ आउनुहुन्छ।
म मुद्दाको मामलामा उनलाई सल्युट गर्छु। उनले जुन व्यवस्था परिवर्तनको मुद्दामा एउटा जोरदार आवाज उठाएका छन्, राजा फर्काउनुपर्छ भन्ने कुरामा जोरदार आवाज उठाएका छन्, यो मुद्दामा उनीसँग मेरो काँध अहिले पनि जोडिएको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद मनोजजी।
जय नेपाल आमा।
मेरो नाम चाहिँ शिव महर्जन हो। म चाहिँ विगत एक वर्षदेखि चाहिँ हाम्रो दुर्गा प्रसाईको महाअभियानमा चाहिँ आफ्नो पनि अभियानहरू लिएर देशव्यापी बनाउँ भनेर हिँडिरहेको छु।
के छ तपाईँहरूको अहिले अब दुर्गा प्रसाई पक्राउ परिसके पश्चात तपाईँहरूले अब के गर्नुहुन्छ, के छ योजना तपाईँहरूको?
अब जस्तै मलाई यहीँ भर्खर आएर थाहा भयो कि एउटा महिलाले गरेर रहेछ, कुनै सरकारले होइन, कुनै पनि अब इभन त्यसले उसको शत्रुहरूले पनि होइन रहेछ, मारवाडीहरूले पनि होइन रहेछ, भ्रष्टाचारी व्यापारीहरूले पनि होइन रहेछ, भ्रष्टाचारी नेताहरूले पनि होइन रहेछ, एउटा महिलाले राखेको रहेछ। सायद मलाई लागेको चाहिँ अहिले लागेको चाहिँ त्यो महिलालाई चाहिँ उसको सेक्युरिटी नभएर होला। दुर्गा प्रसाईजीले जुन बोल्नुभयो नि मिडियामा, त्यसले गर्दा चाहिँ त्यो महिला र महिलाको परिवारमा चाहिँ डर भएको हुनसक्छ। त्यसले मुद्दा राखिदियो। अनि हाम्रो दुर्गा प्रसाईजीले नर्मल लिइदियो, किनकि यस्तो मिडियामा त सबै अहिले देशमा सबै मेन्टली छ, कोही पनि मानसिक रोगी नभएको भनेको धेरै कम मात्रामा छ। कुन बेला कसलाई के बोल्छ भनेर त थाहा हुँदैन। त त्यो टाइममा त्यो ड्युरेसनमा जुन बोलेको त्यो बोलेको अहिले हामी युवाहरूले पनि मिडियाहरूमा सबैको विरुद्ध बोलिरहेको हुन्छ। यदि कसैलाई त्यस्तै दुर्गा प्रसाईले जस्तो कसैलाई असुरक्षित महसुस भएमा चाहिँ त्यहाँ मिडियामा त्यो केस लडाउन आउन अगाडि नै बरु हामीसँगै, मैले कसैलाई तर्साएको छैन, मैसँग कुरा गर्न आएन, अझ धेरै सेक्युरिटी पाउँछ।
अब तपाईँहरूले के गर्ने?
अब हामी त्यो महिलालाई अब तपाईँहरूकै मिडियामा अझ पठाइदिने कि यदि दुर्गा प्रसाईको कुनै एउटा सानो भिडियोले क्लिप्सले तपाईँको परिवारलाई कुनै खतरा महसुस छ भने हामी जस्तै हाम्रो छ यहाँ जिल्ला अध्यक्ष काठमाडौँ जिल्ला लिखितजी छ, हामी सबै अधिराज्यभरि दुर्गा प्रसाईको अभियान लागेको सबै अध्यक्षजीहरूले लिखित पत्रहरू लेखेर हामी नै तपाईँको सेक्युरिटी, हामी नै तपाईँको सबै कुरा जुन कुरा बेइज्जतीहरू हुन्छ नि त्यसलाई चाहिँ हामीले प्रोटेक्ट गर्छौँ भनेर चाहिँ हामीले त्यो पत्र एउटा यही मार्फत दिनु हुन, त्यो उहाँले पनि हेरेर त्यो के निरोला ज्वाला निरोला है कि समथिङ महिला रहेछ, उहाँले पनि एकपल्ट विचार गरिदिने कि तपाईँको त्यो एउटा सानो सेक्युरिटीलाई हामीलाई थाहा भयो, भर्खर हामीलाई थाहा भयो कि त्यो एउटा दुर्गा प्रसाईजीले पनि हामीलाई भन्नुभएको थिएन, हामीलाई थाहा भयो तपाईँको इच एन्ड एभ्रिथिङ हाम्रो जीवनमा हामी चाहिँ हजारौँ, हामी जस्तो दुर्गा प्रसाईहरू हजारौँजना छ।
धन्यवाद तपाईँलाई।
धन्यवाद, धन्यवाद।